डुल्थ्यो बजार बजार नाङ्गै हिँड्थ्यो, डुल्दै हिँड्थ्यो। त्यही पनि म चाहिँ त्यसलाई बोकेर पनि हिँड्छु, त्यही पनि मलाई बङ्ची बङ्मुडीले हान्थ्यो।
अँ।
त्यत्रो हान्दा पनि होइन, म चाहिँ अनि त्यत्रो हान्दा पनि सही सही भयो नि अब आफ्नो इज्जत बचाउँछ नि त।
उम्।
यी त्यत्रो बङ्की बङ हान्दा पनि म अनि अलि माथि लगेर अनि
अनि त्यो बजारमा दिदी नाङ्गै कुद्दै हिँड्दा अनि त्यहाँको बजारको मान्छेहरूले भन्नु नि समाइदिनु, मेरो दिदी बिरामी हो, उसलाई लुगा लगाइदिनु भन्नु पर्थ्यो नि।
नाङ्गै
दर्शकवृन्द, हामीले फलोअप गरिरहेको विषयवस्तु मिना तामाङ बहिनी, उहाँको स्वास्थ्य स्थिति अझै पनि जस्ताको तस्तै छ, जस्तै 19-20 टाइपको कतै कतै होला कि भन्ने आश पनि छ। अब भाइ बहिनी हाम्रो साथमै छ, अनि भाइ र बहिनीलाई स्कुल पनि हामीले सिफ्ट गर्नु छ, अनि उनको दिदीको उपचार पनि गर्नु छ है। भाइ, अब स्कुल जान मन छ कि छैन?
छ। स्कुल मन लागेर के गर्नु, दिल्ला उपचार गर्ने कि घर बनाउने कि पढ्नु खानु कि।
होइन। अनि पहिला चाहिँ के अरे स्कुल जानुहुन्थ्यो कि नै?
जानु त एक महिना पछाडि जान्थ्यौँ। अनि
अनि एक महिनामा स्कुल जाँदा के पढ्नुहुन्थ्यो?
हामी अब उनीहरू जस्तै हामी एक पाठ छ भने नि अहिले एक पाठ पढ्यो भने फेरि 15-20 पाठ हुन्थ्यो। अनि इक्जाम दिने बेलामा चाहिँ केही पनि आउँथेन। त्यही पनि हामीले त्यो राम्रो राम्रो त्यो सोचाइले सोचेरै पढ्थ्यौँ होइन। 15-20 दिनमा स्कुल गयो भनेर अनि रोल नम्बर त्यो 2 आएको छ भने 5 अझै घटाउँथ्यो, त्यो 5 आयो भने अझै 5 घटाउँथ्यो, अझै 10 आयो भने अझै 10 5 घटाइन्थ्यो।
सुन्नु, अनि बहिनी चाहिँ स्कुल जान्थ्यो कि जाँदैन?
बहिनी त जान्थ्यो।
हो।
एकचोटि चाहिँ बहिनीलाई त्यो अरूको घरमा बस्थ्यो होइन, अब यसलाई चाहिँ बोर्डिङमा पढाएको त्यही पनि त्यो ललिते भन्नेहरूले होइन फकाइ तुलाइ के के गरेर यहाँ बस्छ, दाउरा बेच्नुपर्छ, दाउरा बेचेर चटपटेहरू कति खानुपर्छ भन्छ अरे होइन, भन्यो अरे। अनि भनेपछि यो पनि अब त्यो खानु चटपटेहरू भने जस्तै निक्लिगयो। अनि बोर्डिङ पढेको भए नि यति बेला यो 3 जति पुग्थ्यो होला। अब यसको अब त्यो उनीहरूले भुल्याइ गयो, भुलिएपछि अब यो पनि अब सानै छ, बुझ्नु भएको हुँदैन।
अहिले तपाईँहरू हामी सँगसँगै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ?
धेरै राम्रो लागिरहेछ।
पहिला चाहिँ कस्तो हुनुहुन्थ्यो?
पहिला त यति बेला रुँदै गरेको हुन्थ्यो मलाई दाउरा बेचेर, अहिले चाहिँ खुसी लागिरहेछ।
हो, त्यतिखेर के अरे हामीसँग सायद हामीसँग अहिले नआएको भए अनि दिदीको यस्तै हालत हुँदाखेरि कस्तो त्यति बेला पनि यो भोग्नुभयो होला नि।
हजुर।
अहिले जुन दिदी बिरामी भयो नि, अनि जुन हामीले चाहिँ सम्हाल्दैछौँ नि दिदी, 3-4 जना सम्हाल्नु पनि कति गाह्रो भइरहेछ होइन। त्यति बेला तपाईँ एक्लै हुँदा चाहिँ कसरी सम्हाल्नुहुन्थ्यो?
ए त्यो हामीलाई नि जस्तै उहाँ पर छ भने हामी त्यसकै पछि पछि गर्थ्यौँ होइन।
अँ अँ
अब त्यत्रो परबाट नि ढुङ्गाले हान्थ्यो यदि त अहिले त अझै सन्चो भएन। पहिला त यत्रो यत्रो ढुङ्गाले पक्की फक हान्थ्यो, कहाँ कहाँ लाग्दा पनि हामी त्यहाँदेखि रुँदै बस्थ्यौँ होइन, घोटी परेर त्यहीँ बस्थ्यौँ। अनि दिदी फेरि उहाँ कहाँ पुगेको हुन्थ्यो, फेरि कुद्दै कुद्दै जान्थ्यौँ, फेरि लखाड्दै आउँथ्यो। त्यो गर्दा गर्दै अलि सन्चो भयो दिदी। पहिला पहिला त अलि सन्चो भएर पनि फेरि निको भएको हो। अनि त्यो पनि चन्डा उठाउँदै हिँडेर, चन्डा भन्दाखेरि पैसा मान्छेको घर माग्दै माग्दै हिँडेर म त्यो राजन थापाहरू हुन्थ्यो होइन।
को को मागेको? अँ
अनि अलिकति दिदीलाई उपचार गर्नुको लागि सहयोग दिनु भन्दै हिँड्थ्यो होइन।
अँ
अनि त्यहाँदेखि अलिअलि दिन्थ्यो होइन, जम्मा 6000 भएको थियो होइन। 6000 भएपछि त्यसैले उपचार त्यो त के थाहा छैन, त्यो गोटी त अब त्यो कतिमा किन्यो अरे अस्ति
खै थाहा भएन, हेर्नुपर्छ।
हो, त्यतिमा किनेपछि त्यो 6000 अब कान्छाले फाइदा खायो, उसले फाइदा खाएन नि त, 150 पऱ्यो अरे। अनि त्यत्रो अझै 5000 कान्छा बाजे
त्यो काका भन्नाले ए काम बाजे। अनि सुन न, बा खा कि खान त्यो आफ्नो ठाउँमा छ होइन। अनि त्यति बेला अनि त्यो दिदी चाहिँ नि भाग्दैन थियो, कहीँ यताउति जाँदैन थियो?
जान्थ्यो नि त्यति बेला उनीहरू कति कुट्थ्यो। म चाहिँ नि जस्तै अब दिदीलाई कुट्दा दिदी चाहिँ रुन्थेन, अनि मलाई कस्तो दिदीलाई कुट्दा चाहिँ मलाई चित्त दुख्थ्यो, त्यसलाई त दुखेन होला होइन, मलाई धेरै मुटुमा घोचिरहन्थ्यो काँडाले।
अँ बिरामी दिदीलाई कुट्थ्यो?
त्यस्तो कुट्दाखेरि नि अनि अब मलाई त कुटेको थिएन होइन, मलाई त्यही पनि त्यसलाई कुट्दाखेरि मलाई त्यस्तो मन दुख्थ्यो क्या, त्यस्तो काँडाले
अनि त्यो बिरामी दिदीलाई चाहिँ किन कुटेको त नि?
अब उसले यसले योभन्दा नि अझै भनेको टेर्थेन होइन, यो त अलिअलि भनेको टेर्छ, त्यति बेला पुरै हावा ताललाई हिँड्थ्यो।
अँ
अनि मान्छेले कति कुट्दाखेरि मेरो मन रुन्थ्यो। त्यसको त अब त्यो त बिमारी मान्छे यत्रो सिर्कानै सिर्कानै हान्दाखेरि नि अनि कति किन कुटेको भने तँ धेर नकर तँलाई पनि हान्छु भन्छ कि काकाहरू अन्त काकाहरू। अनि
अनि के अरे दिदी चाहिँ भाग्दैन थियो?
अब दिदी अनि अब यस्तो भए अनि कसरी भएको छ लुगा त के हुन्थ्यो लिएर गइहाल्थ्यो दिदीलाई भनेर भन्थ्यो।
अनि
अनि म चाहिँ अलि माथितिर लान्थेँ। अनि दिदी फेरि त्यो अलि माथि घर लिएर आउँथ्यो होइन, घर लिएर आउँदा कति कुटा खान्थ्यो दिदी, कति सिर्काउन हान्थ्यो खुट्टामा।
बिरामी दिदीलाई?
दिदीले चाहिँ मलाई हान्थ्यो, त्यही पनि मैले घर ल्याएर लुगा लाइन्थेँ।
अँ अँ।
फेरि बजार आउनु त्यो बाटोमै लुगा खोलेर आइहाल्थेँ बजार। अनि एकछिन घरमा चाख्थ्यो, बजारमै आएर कुदेको कुदेको गर्थ्यो।
अनि साथीहरू स्कुल जाँदाखेरि आफूलाई पनि स्कुल जाउँ जाउँ लाग्दैन थियो?
लाग्थ्यो नि, लाग्थ्यो।
अँ
लागेर के गर्नु, फेरि गयो भने भोकै बस्नु पर्थ्यो।
अँ। अनि जस्तो आज आज होइन, जस्तो आज तपाईँले दाउरा लिएर आउनुभयो, चामल लिएर आउनुभयो, खाना खानुभयो होइन,
अनि जस्तै हामी स्कुल महिनामा एकचोटि जान्थ्यौँ, त्यही पनि घरमा आएर पढ्नु पाउँथेन,
खाना पाउँदैन थियो?
खानु पनि पाउँथेन, पढ्नु पनि पाउँथेन। अनि त्यसैले
अनि जस्तो राति त खाना खाएर सुत्नुभयो, अनि बिहान चाहिँ खाना कसले दिन्थ्यो?
भोकै बस्थ्यौँ,
अँ, बाइचान्स राति भोकै सुत्नुभयो भने अनि बिहान चाहिँ खाना
बिहान पनि भोकै।
भोकै? अनि बाजेहरूले केही भन्दैन थियो त्यो जुन हजुरबा आउनुभएको थियो नि?
हामीले दाउरा बेचेर त्यहाँ खाएन भने ऊ पनि भोकै। उता अब दाउराहरू उता उनीहरू त बलदारी छ, अरू घरतिर दाउरा चिर्थ्यो होइन, उनलाई त उहीँ दिन्थ्यो।
अँ। उम्,
तर यो दुनियाँमा होइन हामी जति पीडा त कसैको भएन जस्तो लागिरहेको मलाई।
उम्। किन त्यो चाहिँ कसरी?
तर नहोस् पनि, त्यस्तो कुट्छ हामीले त्यत्रो दाउरा बेचेर दुःख गऱ्यौँ होइन, तर त्यस्तो दुःख चाहिँ कसैको पनि छैन होला जस्तो लाग्छ।
अँ अँ। त्यस्तो लाग्छ। अनि बाबालाई भन्नु नि हामी यस्तो दुःखमा पऱ्यौँ भनेर के भन्थ्यो बाउले चाहिँ?
अब उनीहरू रक्सी बिना त्यो नबाँच्ने होइन, सबभन्दा ठुलो यो दुनियाँभन्दा पनि ठुलो उनीहरूलाई रक्सी छ क्या।
अँ। छोराछोरीभन्दा पनि ठुलो मेरो छोरा हो त भन्थ्यो बाउले?
उनीहरू भन्नु त भन्थ्यो, त्यही पनि उनीहरू धेरै रक्सी खान्थ्यो होइन।
अँ।
अरूको काममा अरूको आली होइन, अरूको आलु छेउकुना खन्नु जान्थ्यौँ होइन। अनि बाबालेहरूले चाहिँ होइन 1000 दिन्छु तँलाई हिँड हिँड भन्थ्यो होइन। अनि म चाहिँ अब ए आम्मा हजारै पाउने भनेर जान्थेँ होइन। उनीहरूले चाहिँ 500 रुपियाँ दिन्थ्यो होइन। फेरि राति सुत्ने बेला कुन चाहिँले गाँडा हानिसकेको चोरिसकेको
अघि नै?
राति अब मलाई त रात दिनभरि काम गरेर थकित भए होइन, राति त्यस्तै 12 बजीतिर सुत्दिनँ।
अँ अँ
अनि धेरै निद्रा लाग्छ नि त होइन। उसले चाहिँ कति बेला उनीहरू त अब जति बेला उ त्यो भयो होइन त्यति बेला उठ्ने हुन्छ नि त।
अँ अँ।
हामी चाहिँ अब त्यत्रो निद्रा लाग्यो उठ्नु सकिँदैन।
सकिँदैन। हो हो हो।
उसले चाहिँ अनि पैसा झिकेर हिँड्ने। अनि त्यो पनि अनि
पैसा झिकेर लान्थ्यो अनि रक्सी खाइदिइहाल्ने?
राति अनि लाग्दिहाल्थ्यो बाटो बजारतिर होइन, खुसी हुँदै हुँदै अनि बजारमा जान्छ, अरूको घरमा ओत लाग्छ।
अँ।
अनि फेरि बिहान जुरुक्क बिहान भन्नु नि राति राति जान्छ, त्यो रक्सी खाने ठाउँमा चाहिँ रुँगिबस्छ, बोलाउँछ, उनीहरू उठ्दैन, रुँगिबस्छ।
रक्सी खानलाई
अनि म जस्तै अनि मसँग जो सुतेको छ नि दुईजना सुतेको भने उनीहरूलाई खोज्न आउँछु कि उनीहरू पैसा सिनिक्क बनाइसकेको हुन्छ।
अघि नै? कस्तो है। अनि चामल कहिल्यै ल्याउँदैन?
जस्तै 500 छ भने बियर खान्छ होइन, बियर खान्छ अनि सिकुटीहरू खान्छ। अनि मसँग पैसा छ भन्दै साउनीहरूलाई बाँडिन्छ। अनि त्यो बाँड्नुको साथै आफ्नो छोरछोरीलाई बाँड्दा कस्तो हुन्छ होला?
छोराछोरीले एक छाक ल्याएर खुवाउँदै कस्तो हुन्छ होला होइन?
अरूको छोरछोरीलाई त्यो चोखो पानहरू के के किनेर बाँडिदिन्छ, अनि हामीलाई त्यो बाँडिदिएको भए नि कस्तो हुन्थ्यो होला र?
राम्रो हुन्थ्यो नि है। अनि के अरे स्कुल नगएको चाहिँ कति भयो?
स्कुल नगएको जान्थ्यौँ, त्यहाँ बस्दा बस्दा त अब उनीहरूले त शनिबारहरूतिर चाहिँ जान्थेनौँ होइन, दाउराहरू काट्न जान्थ्यौँ, बिदा भएको बेलामा दाउरा काट्न जान्थ्यौँ होइन। अरू बेलामा चाहिँ सुँगुर चारोहरू हालिदिएँ, बिहान बेलुका काम हुन्थ्यो 4 बजीदेखि बाख्राहरू।
जस्तो अब त्यसपछि त नि अब यता तिमी कसकोमा पो बस्दै थियौ?
म पार्वती दिदी घरमा, पार्वती दिदी भन्दा पनि रोहिणी पूजा घरमा, पार्वती
अनि त्यहाँ ऊ बहिनी?
बहिनी हिरा
हिरा दिदीकोमा।
ओके। अनि त्यतिखेर दिदी चाहिँ किन ऊ मच्छरले साथ टोक्यो यस्ता बस्नु मजाले।
दिदी चाहिँ दिदी चाहिँ माथि कान्छी घरमा बस्थ्यो, कति कुट्थ्यो होइन।
अँ अँ
अनि कुट्यो पनि अब यो त रुन्थ्यो नि, अब निको भएको बेलामा त कुट्दा रुन्छ नि होइन मान्छे।
अँ अँ
अब त्यो त त्यो बिमार हुने बेलामा त अब उसलाई त के थाहा, अनि त्यो रुन्थ्यो, त्यो के अरे निको हुने बेलामा चाहिँ रुन्थ्यो क्या होइन।
अँ अँ। अनि भाइ बहिनी तिमीहरूलाई भेट्न आउँदैन थियो दिदी?
अब भेट्न आयो भने उहाँलाई फेरि भरे राति फेरि कहाँ भात खान्छ, बरु उहीँ काम गर्दै बस्थ्यो होला। म चाहिँ त्यति बेला थुप्रै छुट्टी भएको थियो होइन, म 2 महिना जति 1 महिना जति पढ्नु पाएँ होला है त्यहाँ बसेर।
केमा काम गर्नु? अँ
अनि त्यति बेला चाहिँ नत्र कामै
अँ अँ। अनि दिदी माथिबाट कहिलेकाहीँ भेट्न चाहिँ आउनुहुन्थ्यो?
मै जान्थेँ नि दाउरा दिनमा यत्रो यत्रो भारी, अब जस्तै होइन सानो भारी लग्यो भने त सानो सानो दाउरा लग्यो भने अब तैँले त्यहाँ माथि बस्ने बेलामा बेच्ने बेलामा कत्रो कत्रो भारी ल्याउँथिस्, अहिले चाहिँ यत्रो यत्रो ठग्छमा भन्छ, यसलाई निकालिदिनु पर्ने भन्छ। अनि त्यो तिनीहरूले त्यो बस्ने घरले अनि जस्तै यहाँ आउनु आँट्यो नि, अनि त्यहाँबाट चाहिँ कामहरू त्यो कामहरू चाहिँ अब पहिला चाहिँ होइन यहाँ आउँछ भनेर थाहा थिएन क्या होइन।
कसले? ए अँ।
अनि त्यहाँबाट कराएको कराएको गर्थ्यो, धेरै कराउँथ्यो होइन, एउटा काम टेरेन पनि कराउँथ्यो। त्यहाँबाट एउटा काम टेरेन भन्दा पनि अरू अब एउटाले काम अराएको छ होइन, अनि अराएपछि त्यो गरिरहँदाखेरि अर्कोले पनि फेरि अराउँछ, अनि कराउनु पनि कराउँथ्यो कि धेरै। अनि त्यहाँबाट यहाँ आउनु थालेपछि अनि कराउनु छोडेको थियो एक दिन जति, अनि म यता आइदिइहालेँ। त्यहाँ बसेर अनि त्यत्तिको कराइ खाँदा पनि त्यसको छोरा छ कि म मात्रै, अनि अब त्यसलाई त्यो निखोजेको खोजेको गर्छ, अनि निखोज्दाखेरि म पनि निखोज्नुपर्छ, त्यो निकालिदिनु खोजिहाल्छ त्यो घरबाट।
त्यो
अनि म अनि त्यही भयो,
त्यहाँ चाहिँ कसले राखेको तपाईँलाई?
उनीहरू आफै नै सुरुमा चाहिँ फकाइ फकाइ राख्छ, अनि त्यहाँबाट चाहिँ कराउनु थाल्छ।
अनि के अरे बाजेहरू चाहिँ आएन नि त्यो घरमा?
अनि त्यहीँ आएर सुत्दिन्छ मुतिदिन्छ।
बाजेहरूले
म्याम उनीहरूको घरमा चाहिँ मलाई त्यस्तो कराउँथ्यो क्या होइन।
त्यो सुन्नु न, अनि सुन्नु न, के अरे बिहान भोकै हुँदाखेरि अनि सबैजना भोकै हुन्थ्यो कि
उनीहरू त अब राति नै बजार झर्थ्यो, अनि अरूले दाउरा चिर्नु लाग्थ्यो होइन।
जो बाजे काकाहरू चाहिँ राति नै तल झर्थ्यो? यता यता बस्नु न, यसो मजाले खुट्टा तल राखेर, किन ऊ मच्छरले टोक्यो क्या हो।
राति
हो अनि के अरे उनीहरू चाहिँ राति नै बजारतिर झरिहाल्थ्यो, तपाईँहरू चाहिँ त्यहाँ भोकै। अनि त्यो बिहान भोकै हुँदाखेरि अनि चाहिँ कहाँबाट लिएर पकाएर खानुहुन्थ्यो त?
काहीँ न काहीँ पहिले चाहिँ मसँगै हुन्थ्यो होइन, म चाहिँ बरु भोकै बस्थेँ होइन, अनि बरु भोलि बिहान चाहिँ खानुपर्छ भनेर बरु भोकै बस्थेँ।
अनि
अनि बहिनीको धेरै माया लाग्थ्यो अनि बहिनीलाई, अनि म चाहिँ होइन अनि भोकै बसेर पनि अनि यसलाई चाहिँ बिहान हुने बेलामा चाहिँ होइन खेतहरू खन्थेँ क्या म, काँक्राहरू रोप्थेँ, काँक्राहरू रोपेको उनीहरू बजारतिर ल्याउँथ्यो बेच्थ्यो। त्यो अब जस्तै चामल नहुँदा त्यो काँक्रा र नुन खुर्सानी खाँदा भइगयो अनि भनेर रोप्थेँ होइन। त्यो काँक्राहरू खन्थेँ, बारी थुप्रै थियो क्या त्यो उनीहरूको चाहिँ, आफ्नोमा त अब त्यस्तो घारी छैन, उनीहरू त्यो त्यहाँ अलि नाङ्गो फाँड्थे उनीहरूको बारी, उनीहरूको अब आफ्नो बारी फाँड्यो भने त त्यहीँ गएर बस भनिदिन्छ हजुरबाउहरूले। अनि उनीहरूकै बारी फाँड फाँड भन्थ्यो, अनि फाँड्थेँ होइन, अनि फाँड्थेँ, अनि फाँड्दै बिहान बिहान रोप्थेँ, ऊ त्यो काँक्राहरू रोप्थेँ, सागहरू रोप्थेँ, उनीहरूले बेचिदिइहाल्थ्यो। अनि त्यति बेला चाहिँ खन्ने बेला चाहिँ लास्टै भोक लाग्थ्यो। अनि त्यति बेला चाहिँ यो रुन थाल्थ्यो। अनि त्यहाँबाट अनि कान्छी अनि मसँग त थाहा नै थिएन, थाहा नै गोजीमा छ 50 पैसा राखेको थियो त भनिदियो होइन।
को कान्छी? अँ।
अब यसलाई त बेलुका खाएको होइन, अनि सबभन्दा धेरै त भोक त मलाई लागेको नि त, मैले बेलुका पनि खाएन। अनि त्यहाँबाट बिहान पनि अनि भोक लाग्छ, अनि यसलाई पनि लागेछ, अनि रुन थाल्यो। अनि पारिबाट जा चामल लिएर आइज भनेर 50 रुपियाँ दिन्थेँ। एक महिना पो एक गिलास दिन्थ्यो कि त्यो एक महिना जाने गिलास हुन्थ्यो नि, त्यो एक महिना दिन्थ्यो, अनि त्यही खान्थ्यौँ।
चामल। अँ।
अनि त्यहाँ 50 रुपियाँमा
सब्जी चाहिँ के खान्थ्यो अनि?
जाउली पकाएर खान्थ्यौँ। जाउली भन्दा पनि
ए गिलो भात, गिलो भात बनाउने अनि नुन लाउने खाने?
नुन पनि हुन्थेन त्यत्तिकै, त्यो ऊ त्यो पकायो खायो, नुन पनि कहाँबाट पाउनु, पैसै पर्छ।
ए नुन पनि हुँदैन थियो?
अनि उनीहरूले केही पनि ल्याउने थिएन, हामीले नै ल्याउनु पर्थ्यो। अनि यो दिदीले चाहिँ होइन भएपछि यो दिदीले चाहिँ दाउरा बेचेपछि बडाङ बुडुङ किनिदिइहाल्ने क्या, अनि सिद्धिन्छ। अनि त्यहाँबाट चाहिँ भोलि बिहान सिद्धिन्छ, अनि सिद्धिएपछि अनि भोक भोकै हिँड्नुपर्छ।
भोक हेर्नु पऱ्यो है।
जस्तै दिमाग हुनुपर्छ क्या
जस्तो अनि सुन्नु न, अनि लुगा कपडाहरू चाहिँ कसले दिन्थ्यो?
त्यो त्यस्तै। त्यो पहिला पहिला आमा हुँदा किन्यो होइन, त्यो हाफ प्यान्ट कटुहरू मात्रै हुन्थ्यो, सानो कटु कटु, यस्तो सेवर त कहाँ हुन्थ्यो, कटु मात्रै हुन्थ्यो।
अँ अँ अँ
कटु लायो अनि माथि च्यातिएको लुगाहरू लायो। दसैँमा त हुन्थेन।
दसैँमा पनि राम्रो लुगा हुँदैन थियो
अनि उनीहरू अरूहरू चाहिँ राम्रो राम्रो कपडाहरू लाएर जान्छ होइन, अरूको मामा घर भन्दा पनि हाम्रो फुपूको घर,
दसैँमा? अँ, आफन्तकोमा। अँ
तपाईँहरू चाहिँ नयाँ, हामी चाहिँ पुरानो भन्दै जान्थ्यौँ होइन।
अँ।
अनि तपाईँहरू चाहिँ नयाँ नयाँ, हामी चाहिँ च्यातिएको भन्दै जान्थ्यौँ। ए यहाँदेखि यहाँसम्म च्यातिएको हुन्थ्यो क्या होइन, त्यही पनि त्यस्तै च्यातिएकै लगाएर हिँड्थ्यो।
त्यो दसैँ तिहारमा अरू अरू केटाकेटीहरूले नयाँ लुगा लगाएको देखेर आफूलाई चाहिँ त्यस्तै नयाँ लुगा लाउनु मन लाग्दैन थियो?
लागेर के गर्नु, पैसा हुनु परेन। अनि अरूले दिन्थ्यो होइन, उनीहरूलाई एक भाइ दाउरा ल्याइदियो भने मात्रै दिन्छ क्या हामीलाई। त्यो अरूले लगाएको अलिअलि च्यातिएको लुगाहरू दिन्थ्यो। अनि त्यही पनि एक भार ल्याइदिन्थ्यौँ हामी होइन। अनि ल्याएपछि अनि त्यही सियो 10 रुपियाँ अनि 20 रुपियाँ जम्मा पर्छ नि 20 रुपियाँ, अनि त्यसरी सिलाउँथ्यौँ, त्यही पुरानोहरू मात्रै, नयाँ त कहाँ लाउनु पाउँथ्यो। अनि त्यही धुन्थ्यौँ, त्यो साबुन पनि कहाँबाट हुनु,
मासु चाहिँ खायो कि खाएन त्यहाँ?
मासु त झन् कहाँबाट पाउनु त उनीहरू। पहिला पहिला चाहिँ गर्थ्यो, अहिले उनीहरू पहिला पहिला चाहिँ हाम्रो त्यो लुरे भन्थ्यो नि, त्यो टेक्दै लुरे हुन्थ्यो नि त्यो यता त फोके फोके, उसले चाहिँ ऊ त्यो मासुहरू लिएर आउँथ्यो, अनि हामीलाई चाहिँ दिँदै दिन्थेन।
जो काकाले मासु ल्याउँथ्यो ऊ एक्लै खान्थ्यो?
अनि उनीहरूले दिन दिन गरेर खान्थ्यो। अनि जस्तै अनि हामीलाई पिट्नुको लागि चाहिँ त्यो त्यहाँ मासु राख्थ्यो क्या होइन, यस्तो टाँटीमा सिउरेर, अनि हामी चाहिँ खाने बेलामा एउटा पिस खाइदिएपछि अनि यसलाई पनि एउटा दिन्थ्यो।
अँ अँ
अनि त्यहाँबाट यसले झिकेर कति बेला खाइहालेको थियो, अनि ए म पनि खाइदिन्छु, म क्वाप्पा खाइदिन्छु, फेरि यसले झिकेर खाइदिइहालेको हुन्छ कति बेला, अनि म पनि खाइदिन्छु भने तँ चाहिँ खाने म चाहिँ नखानु भन्दै खाइदिन्थेँ म पनि। त्यहाँबाट एक दुईवटा मासु हुन्थ्यो, हामीलाई रातभरि लहाटिहाल्थ्यो मासु।
लखेटिहाल्थ्यो।
न कति एक वर्ष नखाएपछि त अनि एक वर्षमा एकचोटि लिएर आउँथ्यो, त्यति बेला पनि नखाँदा एउटा पिस खाँदा त मिठो हुन्छ नि होइन। अनि खाएपछि खाए खाए हुन्थ्यो, अनि हामीलाई कराइहाल्थ्यो एक वर्षमा एकचोटि, त्यति बेला पनि लिएर आउँथेन। अनि हामी त्यस्तै मासु नखाइकन सागहरू मात्रै खान्थ्यौँ,
मासुहरू मासु नखाएको, मासु न ए खाना चाहिँ
सागहरू मतलब चटपटे मात्रै, चटपटे मात्रै। खाना त अब पाउँथेन,
कहिले कहिले खानुहुन्थ्यो?
कहिले कहिले वर्षमा एकचोटि, कहिले काम गरेको बेलामा त्यो हाफमा त्यही त्यस्तै त्यस्तै
काम गरेको बेलामा काम जसकोमा काम गर्यो त्यसकोमा अनि खाना दिन्थ्यो?
काम गरिदिनु पर्थ्यो होइन, धानहरू गोडिदिनु पर्थ्यो।
अँ अँ
ए अहिले बिहानदेखि 6 बजीदेखि गऱ्यो भने नि बेलुका 4-5 यति बेलैसम्म गरिदिनु पर्थ्यो। अनि बेलुका बेलुका खाना दिन्थ्यो।
खाना दिन्थ्यो। अनि अरू बेला चाहिँ
अरू बेलामा चाहिँ भोकै भोकै भन्दा पनि चटपटे एक दिन खायो फेरि भोकै एक दिन, एक दिन भन्दा पनि दुई दिन, दुई छाक भोकै, बेलुका र बिहान।
भोकै? अच्छा, ठिकै छ भाइ, तपाईँसँग अझै धेरै कुरा गर्नु मन छ, किनभने यहाँ बसेको मच्छरले साह्रै टोक्यो क्या होइन। र सम्पूर्ण दर्शक महानुभावहरूमा यी नानीहरूको भविष्य बनाउनु छ, यी नानीहरूलाई पढाउनु छ, साथसाथमा अर्को सबैभन्दा ठुलो चुनौती उनको दिदीको उपचार पनि गर्नु छ है। अब सरसहयोगहरू जुट्दैछन् होइन, र केही सहयोग रकमहरू आइसकेको छ, तर म केही समयपछि ती सहयोगी दाताहरूको नाम पनि भन्नेछु, र त्यति पूर्ण रूपमा पर्याप्त रूपमा चाहिँ आएको छैन, जहाँ कि उहाँको दिदीको लागि सिटी स्क्यान गर्नुपर्ने अवस्था आएको छ। सायद अब त्यसपछि अपरेसनै गर्नु पर्यो भने निकै मोटो रकम नै जान्छ। त्यो भएको कारणले गर्दा पनि सकेको सहयोग गरिदिनु होला हाम्रो मिना बहिनीलाई र यी नानीहरूलाई पनि, नानीहरूको भविष्यको लागि भए पनि आफ्नै छोराछोरी सम्झेर, आफ्नै भाइ बहिनी सम्झेर तपाईँले यी नानीको भविष्यको लागि चाहिँ केही सहयोगहरू गरिदिनु होला भनेर म विनम्र अनुरोध पनि गर्न चाहन्छु भन्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।